भित्र तपाईँहरूले भोग्नु परेको समस्याहरू के थियो? जब कि एक लेभलमा स्क्रिप्ट सकिसकेको थियो होला, नाम फाइनल गरिसकेको थियो होला, विकास बोर्डमा मणि सर पुग्नु भएको थियो, म त्यो दिन संयोगवश मै पुगेको थिएँ, नाम राख्न सक्नु भएन होइन? प्लिज भनिदिनु होला डिरेक्टर साहब र सामिप्यजी पनि। गौरी थियो सुरुमा,
यो फिल्मको नाम हामीले सुरुमा गौरी नै राख्ने भनेर विचार गरेका थियौँ, तर अब विकास बोर्डमा जाँदाखेरि पहिल्यै अर्को फिल्म बनिसकेको छ गौरीबाट, र त्यो फिल्म पनि फाइल पल्टा हेर्दाखेरि 10 वर्ष कट्या भए हामीले नाम पाउँथ्यौँ, 10 वर्ष पनि कटेको रहेनछ होइन। त्यही भएर पछि गौरी अर्को सुहाउने नाम गोपी पनि भयो भन्ने लागेर अनि गोपी नाम चाहिँ राखेको हो।
नाम चेन्ज गरिसकेपछि त्यो अब्सट्याकल्सहरू के के थियो क्या? जस्तो गौरी गाईको नाम थियो होला होइन, पछि गोपी भन्दा हिरोको नाम भयो होइन, त्यस्तो होला कि होइन?
अब्स्ट्याकल त धेरै ल
मैले बुझेको, मेरो बुझाइ।
यो मुख्य मुख्य ठाउँमा यो फरक पोइन्ट जहिले पनि ठिक्क भेटिरहेको हुन्छ कि। मणि सर फिल्म दर्ता गर्न भनेर विकास बोर्ड जानुभएको फरक पोइन्ट ठिक्क त्यहीँ रहेछ। अनफर्चुनेटली हामीहरूले त्यो नाम पाएनौँ, गौरी हामीहरूको दिमागमा थियो पहिले चाहिँ। अब खोल्दा केही फरक पर्दैन, हाम्रो गाईको नाम चाहिँ गौरी राख्ने, क्यारेक्टरको नाम चाहिँ पहिले नै चाहिँ अरू अरू नै केही हुन्छ भन्ने हामीले सोचेका थियौँ। तर मान्छेलाई सोच्दा के लागोस् भनेदेखि कुनै वुमन सेन्ट्रिक फिल्म रहेछ भनेर भन्ने लागोस्, तर एक्चुअली फिल्म चाहिँ यो गाईमाथि हो भनेर भन्ने कुरा चाहिँ थोरै भए पनि सरप्राइज होस् भनेर भन्ने हाम्रो मनसाय थियो। तर त्यो नभइसकेपछि पछि हामीले मेन क्यारेक्टरको नाम नै गोपी बनाएर उभियो। तर स्टिल तपाईँहरूले ट्रेलर हेर्नुभयो भने त्यहाँनिर पनि सर्ट एन्ड ट्विस्ट छ होइन। अर्को कुरा चाहिँ चेन्जेसहरूको कुरा चाहिँ अब त्यो ओपन सेक्रेट जस्तै हो होइन। म भाग्यमानी भनौँ कि अभागी चाहिँ लेखक भनौँ होइन, जहिले पनि चाहिँ कास्टिङमा केही न केही लफडा परिरहेको हुन्छ कि मैले लेखेको फिल्ममा होइन। अब यो पनि लास्ट आवरमा हामी सुटिङमा 4 दिन अगाडि हामी चाहिँ अब जानु अगाडि चाहिँ खगनजीले छोड्नुभयो केही क्रिएटिभ डिफ्रेन्सेसको कारणले, जुन कुरा हामीले अघिल्लो प्रेस मिटमा पनि क्लियर गरिसक्यौँ होइन। सेम केस चाहिँ अब हाम्रो वर्षा शिवाकोटीसँग पनि भयो होइन। अब त्यो चेन्जेसहरू अब त्यो अहिले चाहिँ त्यति बेला चाहिँ मलाई कति अनफर्चुनेट रहेछु म भने जस्तो लाग्थ्यो। तर अहिले जुन लेभलको काम चाहिँ हाम्रो विपिनबाट भएको छ अनि वर्षाबाट भएको छ, त्यो देख्दाखेरि चाहिँ यो जे हुन्छ राम्रै हुनका लागि हुँदो रहेछ भनेर भन्ने मलाई फिल भएको छ।
समीपजी,
ल, मेरो एउटा प्रश्न है, 4-5वटा क्वेसन थियो, तपाईँले 5वटा मात्र भन्नु, एउटा मात्र क्वेसन सोध्छु। जुन चलचित्रले उठाउनु भएको कथा छ कृषकको गाई पालनको, तपाईँहरूको रिलिज माघ 18 गते मल्टिप्लेक्स लगायत सिङ्गल थिएटर रिलिज गर्नुहुन्छ। यो चलचित्र चाहिँ कृषकको ठाउँमा पुग्नलाई कृषकले गाह्रो हुन्छ, जो गाई पाल्ने काठमाडौँभन्दा धेरै पर भएको दर्शककोमा कृषककोमा पुग्ने केही नयाँ योजनाहरू जाने केही प्लान बनाउनु भएको छ कि छैन दिपेन सरले?
यो गाई पालन गर्ने युवाको कथा हो, तर मेरो विचारमा चाहिँ गाई पाल्नेले भन्दा पनि गाई नपाल्नेले चाहिँ हेर्नुपर्छ यो फिल्म। त्यही भएर
दिपेनजी, जस्तो तपाईँको आफ्नो तपाईँले धेरै चलचित्रको समीक्षा गर्नुहुन्छ, आज तपाईँले आफ्नो चलचित्रको प्रोमो कसरी समीक्षामा गर्नुभयो र अर्को कुरो तपाईँले जुन किसिमले अरू फिल्ममा तपाईँहरूले जुन क्रिटिक गर्नुहुन्छ, समीक्षा गर्नुहुन्छ, आज एउटा के देखियो भने तपाईँहरूले पनि सेम कपी दुध खाने दिन भनेर तपाईँले लेख्नुभयो, महिला हाँस्ने दिन, त्यो चाहिँ लुट्ने दिन, तपाईँले चाहिँ किन त्यो गर्नु?
नेक्स्ट
यो चाहिँ अब यस्तो हो, यो चाहिँ अब टेलर बनाउनेले त्यस्तो गरे हो है, दुध खाने।
नेक्स्ट
यता यो प्रोड्युसर साहबलाई म एउटा क्वेसन गरौँ कि भन्ने लाग्यो। फिल्म रोजबाट तपाईँको व्यावसायिक सफलता चाहिँ हुन सकेन, फेरि अहिले डाइरेक्टरबाट हामीले कुरा सुन्यौँ, गोपीबाट चाहिँ म सन्तुष्ट छु, पैसा नकमाए नि भन्ने खालको कुरा आयो। तपाईँ चाहिँ के सधैँ ढुक्नकै लागि मात्र फिल्म बनाउने हो कि खास के हो?
बडा बडा राम्रो क्वेसन गर्नुभयो होइन, तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो होइन।
पैसा हो?
त्यही भएर नेपाली चलचित्रलाई माया गरौँ, चल्नु पर्यो, म मात्र होइन सबैजना चल्नु पर्यो होइन। अब पैसा कमाउन त हेर्नु सबैको रहर हुन्छ, सबैलाई बिलगेट्स बन्ने मन रहर हो यहाँ भएका सबैजनालाई, मलाई मात्र होइन। तर के गर्ने, अनफर्चुनेट भइँदैन, सबै चल्दिए हुन्थ्यो भन्ने लाग्छ, चल्दिँदैनन्, के गर्ने, यो हाम्रो हातमा होइन। सबै संयोग माथिबाट लेखेको हुन्छ। म धर्ममा विश्वास गर्ने आस्तिक मान्छे, हरेक चिजहरू माथिबाट लेखिएको हुन्छ, त्यसमा विश्वास गर्नुपर्छ, यति हो।
रोज रोजको बारेमा चाहिँ
अब त्यसको लागि त म हेर्नुहोस् है, अब
रोजलाई एकैछिन थाती राखेर हामी गोपीतिर जान्छौँ। लास्ट क्वेसन एउटा लिन्छौँ हामी।
डाइरेक्टर साहब र दिपेन सरलाई एउटा क्वेसन सोधेको दाइ, मैले डाइरेक्टर साहबलाई नाम अनुसार पनि तपाईँ बुद्धिस्ट धर्ममा हुनुहुन्छ र तपाईँले चाहिँ हिन्दू धर्मको स्टोरीलाई चाहिँ क्याच गर्नुभएको छ होइन? यो गाईलाई फोकस गरेर फिल्म लेखिरहँदाखेरि तपाईँको कल्चर र तपाईँको फरक छ र फरक कल्चरको स्टोरी उठाइरहँदाखेरि त्यो स्टोरी उठाउँदाखेरि तपाईँलाई केही समस्याहरू आइपऱ्यो कि, अथवा जस्तै विदेशबाट फर्केर गाई पालनमा युवा भन्ने खालको न्युजहरू आइरहेको हुन्छ अथवा गाई पालनमा लाखौँ आम्दानी भन्ने न्युज आइरहेको हुन्छ, कोही कसैसँग मेल खान्छ यो?
मेल चाहिँ खाँदैन, तर अलिअलि त्यस्तै खालको लाइफ स्टाइल भएको पात्रहरू चाहिँ हामीले यहाँ काठमाडौँमा पनि भेट्न सकिन्छ होइन। जस्तो इकोनोमिक्समा के अरे मास्टर्स गरेर त्यहाँ टियुमा पढाउने टिचर चाहिँ बिहान बिहान गाई पाल्ने त्यस्तो पात्रहरू छ, अरू पात्र पनि छन्। अनि रह्यो अर्को कुरा चाहिँ जस्तो यो म अब मेरो अब पुर्ख्यौली धर्म भन्ने हो भने अब म के अरे बुद्धिस्ट हो। अब मैले किन यो हिन्दूको कथा उठाएँ भन्दाखेरि जस्तो तपाईँको चाहिँ अब आमिर खानले पनि महाभारत बनाउने भन्ने हल्ला छ होइन, मुसलमानले महाभारत बनाउने भनेर। पहिलाको त्यो महाभारत भन्ने सिरियलको डायलग पनि मुस्लिम लेखकले लेखेको हो। त्यो सलिम जावेद भन्ने दुईजना मुस्लिम, उनीहरूले कति हिन्दू कथामा फिल्म बनाए लेखे होइन। त्यस कारणले यो चाहिँ अब एउटा स्रष्टा भइसकेपछि जस सबै कम्युनिटीको कथामाथि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो पोस्टर देखेपछि मलाई हाम्रो चाहिँ कवि हुनुहुन्छ नवराज पराजुलीले, उहाँले मलाई सोध्नु भएको थियो, तिमीहरूले के यो चाहिँ हिन्दू धर्मलाई प्रमोट गर्ने गरी फिल्म बनायो क्या हो भनेर उहाँले भन्नुभएको थियो। यो फोरम मैले नवराजलाई त्यहीँ भनिरहेको थिएँ मैले होइन। बाँकी अडियन्सहरूलाई पनि के नलागोस् भनेदेखि हामीले चाहिँ हिन्दू धर्मलाई अथवा गाईको कुरा देखाएर चाहिँ हामीले त्यसरी इन्फ्लुएन्स गर्न खोजेको चाहिँ होइन। विशुद्ध यो एउटा कथा हामीहरूले समात्ने क्रममा त्यो एउटा व्यवसाय चाहिँ अँगालेको एउटा युवाको सङ्घर्षको कथा हामीले प्रस्तुत गर्न खोजेको हो। यो धार्मिक रूपमा अथवा अरू कुनै रूपमा पनि यसको चाहिँ कहीँ कतै सम्बन्ध छैन। यो चाहिँ विशुद्ध हामीहरूले फिल्म बनाएको हो, त्यसमा चाहिँ चरित्र मात्रै त्यस्तो हुन गएको।
अब हामी बाहिर जान्छौँ, बाहिर गएर फेरि इन्टरेक्सन गर्छौँ। यो हलको टाइम भएका कारणले गर्दाखेरि गर्ने गर्छौँ।
Thank you very much for sharing. ट्रेलरमा चाहिँ कम कम ताली बज्यो है, I know that. हामीलाई जुन प्रकारको फिल्म हेर्ने बानी परेको छ त्योभन्दा बिल्कुलै भिन्न परिवेश, भिन्न कथा थियो गोपीको। त्यो भएको हुनाले हाम्रो आँखालाई अलिक पहिलोचोटिमै त्यति धेरै चाहिँ सहँदैन यो दृश्यहरू होइन। तर हामीहरू सुरुदेखि नै यो चिजमा चाहिँ क्लियर थियौँ, किनभने हामीले अलि आउट अफ ट्र्याक अलि र सब्जेक्ट चाहिँ उठाएको छौँ र त्यसलाई एकचोटि भनी हेरौँ न भनेर भन्ने हाम्रो जुन प्रयास थियो, त्यो डेभलपमेन्टको फेजबाट स्क्रिप्टको फेजदेखि यहाँसम्म अहिले ट्रेलरको फेजसम्म आउँदाखेरि चाहिँ हाम्रो टिममा जे जति आबद्ध छौँ मनैदेखि हामी सबै त्यसमा सन्तुष्ट छौँ। भोलि चाहिँ अब बक्स अफिसमा गइसकेपछि, हलमा गइसकेपछि त्यसको रिजल्ट के हुन्छ थाहा छैन होइन, तर स्टिल हामी चाहिँ सन्तुष्ट रहनेछौँ। अनि अर्को कुरा के लाग्छ भने यो गोपीको कुरा गर्दा कहिलेकाहीँ के हुन्छ, हामी लेखक भएको हुनाले कतिपय समयमा हामीले चाहिँ कथाहरू खोजिरहेको हुन्छौँ, कस्तो चाहिँ कथामा फिल्म बनाउने भनेर। अनि कतिपय अवस्थामा चाहिँ कथाले हामीलाई खोजिरहेको हुन्छ कि, र यो गोपी चाहिँ यो कथाले हामीलाई खोजेको दिपेन्द्र लामालाई मलाई भने जस्तो लाग्छ कि, किनभने यो चाहिँ सुरुमा दिपेन दाईले एउटा चाहिँ इनिसिएट गर्नुभयो यस्तो खाले स्वावलम्बनको विषयमा एउटा चाहिँ फिल्म बनाउँ र योलाई चाहिँ गाई पालनलाई चाहिँ यसलाई चाहिँ केन्द्रमा राखौँ भनेर भन्नुभएको थियो होइन। अनि त्यो आइडिया उहाँलाई जसरी आएको छ त्यसको चाहिँ अन्तर्कथा फेरि कुनै दिन दिपेन दाईले भन्नुहोला। त्यो कारणले पनि मलाई के लाग्छ भने यो चाहिँ गोपीले चाहिँ दिपेन्द्र लामा र मलाई चाहिँ खोज्या हो जस्तो लाग्छ लेखक र निर्देशकको रूपमा चाहिँ। अब त्यो भएको हुनाले पनि हामी चाहिँ जुन लेभलको हामीहरूले फिल्म डेलिभर गर्न खोजेका छौँ त्यसमा चाहिँ यहाँहरूको साथ सहयोग रह्यो भने चाहिँ एउटा इन्टरटेनिङ सिनेमा प्लस सन्देश पनि, यसमा सन्देश पनि त्यतिकै छ। यहाँ के अरे ह्युमरको कुरा आइरहेको थियो, कमेडीको कुरा आएको थियो, त्यो पनि छ। तर अब अघि दिपेन दाइले भने जस्तो त्यो कति अटाउने कति नअटाउने, फिल्मको मर्मै चाहिँ मर्ला कि भन्ने पिर भएको कारणले गर्दाखेरि पनि हामीले धेरै कुराहरू चाहिँ छोटोमा प्रस्तुत गरेका छौँ। यो चाहिँ उपस्थितिका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। माया गरिरहनु भएको छ सधैँभरि हामीलाई, यो माया गोपीका लागि पनि जारी रहोस् र बाँकी आगामी दिनका लागि पनि धन्यवाद।
त्यो मलाई मैले त्यो दिनको बेलामा दाइलाई कुरा गरेको थिएँ कि काका
त्यो चाहिँ सकियो पछि तानौँला।